भिडियोमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार है त। आजको भिडियोमा हामीले च्याप्टर 9 को पार्ट 4 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सँगसँगै नोट पनि बनाउनुहोला है त। अब छ principles of total quantity management, TQM भनेको टोटल क्वान्टिटी म्यानेजमेन्ट हो है त। अब 1 नम्बरमा छ फोकस अन कस्टमर भने अब के हुनु पर्यो, ग्राहक केन्द्रित हुनु पर्यो भने फोकस अन कस्टमर भनेको ग्राहक केन्द्रित हुनु पर्यो भने। At first most important goal of quality management is to achieve customer satisfaction and meet their expectation भन्यो। हो, के दिन सक्नु पर्यो भने कस्टमरको सेटिस्फ्याक्सन, कस्टमर खुसी छ कि छैन भन्ने कुरा दिनु पर्यो। जस्तै अब 2000 जबसम्म कोरोना काल थियो त्यो बेलासम्म र कोरोना कालसम्म पछि पनि के थियो, एप्पलको बजारमा धेरै ठुलो माग थियो र जब कोरोना खुल्यो त्यसपछि एप्पलले यति धेरै प्रफिट कमायो कि जो अरू मोबाइल कम्पनीहरूले कहिल्यै कमाउन सकेनन्। त्यसपछि त्यो अपडेट जब स्यामसङले S23, 24 का सिरिजहरू निकाल्न थाल्यो त्यसपछि के यसको आइफोनको पनि मागहरू दिन प्रतिदिन घट्दै गयो। के गर्यो भन्दाखेरि कस्टमरलाई केले सेटिस्फ्याक्सन दिन सक्यो भन्दाखेरि जुन वस्तुले बढी सेटिस्फ्याक्सन दियो त्यही वस्तुको माग चाहिँ बढी हुन्छ। त्यसैले कस्टमर कति सेटिस्फ्याक्सन भइरहेका छन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो भनेर भनेको छ है त। अब छ प्रोड्युसिङ क्वालिटी वर्क भने the first time भने सुरुमा चाहिँ के गुणस्तरीय कार्य गर्नु पर्यो भने total quality management TQM promotes the ideas of doing things right the first time to estimate errors, defects and rework भने हो के कुराहरूमा कमजोरी देखाए त, के कुरा कमजोरी छ, के कुरा सुधार गर्नुपर्ने छ भनेर चाहिँ के गर्नु पर्यो, आइडिया बनाएर सुरुदेखि नै फर्स्ट टाइमदेखि नै लाग्नु पर्यो भनेर भनेको छ है त। अब छ स्ट्राटेजिक एप्रोच टु इम्प्रुभमेन्ट भने सुधारका लागि रणनीतिक दृष्टिकोण, एप्रोच भनेको दृष्टिकोण, टु इम्प्रुभमेन्ट भने सुधारका लागि, स्ट्राटेजी भनेको रणनीति, एप्रोच भनेको दृष्टिकोण, सुधारका लागि नयाँ नयाँ सुधारको दृष्टिकोण बनाउनु पर्यो भने total quantity management TQM integrates quality improvement efforts with the organization's overall strategic goal and objectives भने समग्रमा जुन अर्गनाइजेसनको उद्देश्य हो, लक्ष्य हो, त्यो प्राप्तिका लागि के गर्नु पर्यो, सुधारात्मक लक्ष्य र दृष्टिकोणहरू चाहिँ बनाउनु पर्यो भने। इम्प्रुभिङ कन्टिन्युअस भने निरन्तर सुधार भने इम्प्रुभिङ कन्टिन्युअस भनेको निरन्तर सुधार गर्नु पर्यो भने। The goal is to achieve continuous improvement, not to be satisfied with the status quo भने के हुनु पर्यो, इम्प्रुभिङ निरन्तर सुधार गर्नु पर्यो। जस्तै आइफोन 11मा के थियो, 12मा के छ, 13मा के छ, 14मा के छ, केही न केही त आइफोनले के गरिरहेछ, अपडेट गरिरहेछ नि हो। त्यसरी नै निरन्तर सुधार गरिरहनु पर्यो भनेर भन्न खोजेको छ है त। अब आपसी सद्भाव तथा सामूहिक कार्य गर्नु पर्यो, encouraging mutual respect and team work भने हो। Total quality management promotes collaborate work environment where must respect, trust and cooperation among employees are के छ फोस्टर्ड भने अब सम्पूर्ण कर्मचारीहरू बिच के हुनु पर्यो, आपसी समझदारी हुनु पर्यो, ट्रस्ट हुनु पर्यो, अनि त्यही अनुसार सबै मिलेर जब काम गर्नुभयो तब चाहिँ के हुनुपर्छ, टोटल क्वालिटी म्यानेजमेन्टमा चाहिँ हेल्प पुग्छ भनेर भनेको छ। इम्प्लोइ इन्भल्भमेन्ट कर्मचारीको संलग्नतामा गर्नु पर्यो, कुनै पनि डिसिजनहरू निर्णयहरू चाहिँ सबैको सहभागितामा गर्नु पर्यो भने। Total quality management recognize the valuable insight the and contribution of के हुन्छ employee at all levels of the organization। Organization जति पनि सङ्गठनमा भएका जुनसुकै लेभलका हुन् सबै कर्मचारीको सहभागितामा चाहिँ के गर्नु पर्यो, कुनै पनि के कामहरू गर्नु पर्यो भने कुनै काममा अथवा कुनै निर्णयमा चाहिँ सबै कर्मचारीहरूलाई या सहभागी गराउनु पर्यो भनेर भन्न खोजेको छ। त्यसले पनि कम्युनिकेसन सञ्चार त हुनु एउटा इम्पोर्टेन्ट फ्याक्टर नै भइहाल्यो। Effective communication is essential is total quality management to ensure clearly of goals, expectations and feedback भने हो। यदि सही तरिकाको समन्वय चाहिँ म्यानेजर इम्प्लोइज सबैको आपसी समझदारी एकदम नजिकको छ, एकदम घनिष्ठ छ भने तब चाहिँ के हुनेछ, अर्गनाइजेसनले छिट्टै काम सम्पन्न गर्न सक्छ, सजिलो हुन्छ। लिडरसिप, नेतृत्व राम्रो हुनु पर्यो भने leadership commitment and involvement are critical for the successful implementation of total quality management। यदि लिडरसिप कुनै पनि सङ्गठनको अर्गनाइजेसनको नेतृत्व जब राम्रो हुन्छ, जब उसले राम्ररी नियन्त्रण गरिरहेछ, सबैप्रति ध्यान दिइराखेको छ, कसरी अगाडि बढाउने, कसरी सङ्गठनलाई के अझ थप अगाडि बढाउने भन्ने कुराको निर्णय लिन्छ, जसले इफेक्टिभ अनि राम्रो सक्सेसफुल लिडरसिप छ भने त्यसले चाहिँ के गर्न टोटल क्वालिटी म्यानेजमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेको छ। जस अन्तर्गत अब हामीले principle of quality total quality management अन्तर्गत कतिवटा टपिक पढ्यौँ? 8वटा टपिक पढ्यौँ। एकदम सरसर्ती लेख्नु होला है त। अब छ tools and technique of total quality management भनेको के के छन् त औजारहरू। टुल भनेको के हो त? औजार। टेक्निक भनेको विधि तरिकाहरू। अब टोटल क्वालिटी म्यानेजमेन्ट गर्ने तरिका र औजारहरू के के छन् भनेर भनेको छ। भ्याल्यु एडेड एनालाइसिस, मूल्य वृद्धि विश्लेषण। दिन प्रतिदिन बजारमा के भइरहेको छ? मूल्य वृद्धि भइरहेको छ। त्यसैले के गर्नु पर्यो? भ्याल्यु एडेड एनालाइसिस गर्नु पर्यो। Such as analysis often can reveals wasteful or unnecessary activities that can eliminated with the के हुन्छ jeopardizing customer service भने कस्टमर सर्भिसमा सानो सानो गल्तीहरूको कारणले पनि के कस्ट बढिरहने समस्या छ भने त्यसलाई मिनिमाइज गर्नु पर्यो, इलिमिनेट गर्नु पर्यो भनेर भनेको छ है त। दोस्रो नम्बरमा छ बेन्च मेकिङ भने it is the process of learning from best practices of others organizations that productive produce superior performance भने हो। बेन्च मार्किङ भनेको के रहेछ भनेपछि कुनै अरू अर्गनाइजेसनहरूबाट पनि आफ्नो अर्गनाइजेसनबाट अरू अर्गनाइजेसनबाट आफ्नो अर्गनाइजेसनमा के कस्तो कुरा छ, के छ, सिक्नुपर्ने कुराहरू भने सिक्नुपर्छ भनेर भनेको छ। आउटसोर्सिङ भने outsourcing is the process of subcontracting services and operation to other firms that can perform them cheaper भने हो। कुन सङ्गठनले कुनै अरू सङ्गठन अथवा अर्गनाइजेसनले सब कन्ट्र्याक्टिङ भने सर्भिसेस कुनै सर्भिसमा अपरेसनमा चाहिँ के गरिरहेको छ, चिपर सस्तो तरिकाले छिटो छरितो दिइरहेको छ सेवा सुविधा भने त्यो चाहिँ आफूले पनि त्यही अनुसारको चाहिँ गर्ने ट्राई गर्नु पर्यो, कोसिस गर्नु पर्यो, अर्गनाइजेसनले त्यसरी अगाडि बढाउनु पर्यो भन्न खोजेको छ। ISO 19200 and ISO 14000 भनेर भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि they are the set of quality standards created by International Organization for the Standards IOS भनेको अन्तर्राष्ट्रिय एउटा सङ्गठन संस्था छ जसले चाहिँ क्वालिटी कुनै पनि वस्तुको गुणस्तर मापन गर्नेछ, योसँग सम्बन्धित भएर काम गर्नु पर्यो भने इन्टरनेसनल ISO 9000 2000 देखि ISO 14000 को गुणस्तर मापन गरेर मात्रै कुनै पनि प्रोड्युसहरू गर्नु पर्यो भनेर भनेको छ है त। सिक्स सिग्मा भन्यो। Six Sigma is the first fact based data driven philosophy of quality improved that values defect prevention over defect detection भनेको के रहेछ? सिक्स सिग्माको अर्थ भन्दाखेरिमा के छ? Fact based on the data driven, यो चाहिँ डाटामा आधारित फिलोसफी हो, क्वान्टिटी इम्प्रुभमेन्ट हो भनेर that values defect prevention over effect defect के रहेछ डिटेक्सन भन्यो। अब छ डिमान्डिङ म्यानेजमेन्ट हो। अब डेमिङ म्यानेजमेन्ट है, डिमान्डिङ होइन कि डेमिङ म्यानेजमेन्ट। अब डेमिङ भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ है त। Doctor W Edward Deming offered 40 key principles for management to follow to improve the effective of a business organization significantly भन्यो। डाक्टर डब्लु इवार्ड डेमिङको नामबाट नै डेमिङ म्यानेजमेन्ट राखिएको रहेछ, जसमा 14वटा मेन पोइन्टहरू छन् भनेर भनेको छ है त। अब छ रिड्युस टाइम भनेर समय सीमा घटाउनु पर्यो भनेर भनेको छ। यो चाहिँ अबको नेक्स्ट भिडियोमा हामी पढ्नेछौँ है त।